700 भ्युज गयो पहिलो दिनै। त्यस पछाडि त्यो दिन निकै अप्ठ्यारो लाग्छ, लाज लाग्यो है। अब मान्छेले नि ओहो टिकटक बनाउन थाल्नु भएछ भन्छन् आफूलाई।
व्यवसायको लागि रोजाइ नै टिकटक किन बन्यो त तपाईँको?
अब दिन दैनिक 40-50जना चाहिँ दैनिक अहिले पनि आउनुहुन्छ कस्टमर टिकटकबाट।
कस्टमर टिकटकबाट सञ्जालमा टिकटकबाट करोडौँ रुपियाँहरू कमाउन सकिन्छ भन्ने छ, यहाँलाई चाहिँ के लाग्छ?
टिकटक फुलको पात जस्तो जस्तो गुटुङ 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 1 2 3 यो एक्स एक्स हुँदै आउँछ नि, त्यो आउँछ। कोहीको बाइक आउँछ, कोहीको प्लेन आउँछ, कोहीको कार आउँछ। अहिले त ठुल्ठुला सेलिब्रिटीहरू पनि लाग्नु भएको छ, यसमा पैसा कमाइ हुँदो रहेछ भनेपछि उस्तै यस्तै उच्छृङ्खल उच्छृङ्खल शब्दहरू बोल्ने, कोहीले कोहीले कपडै त्यस्तै खालको लगाउने, कोहीले ज्ञानगुणका कुरा पनि कति राम्रा राम्रा कुरा पनि तपाईँ टिकटकबाटै हरेक कुराहरू देख्न पाइन्छ। पैसै मात्रै फाइदा होइन नि त, सबैले चिन्ने, उहाँको प्रशंसा गर्ने, त्यति भयो भने फाइदा हो कि पैसै मात्रै एभ्रिथिङ होइन नि त।
हजुर। दर्शकवृन्द नमस्कार, म गङ्गा थापाको तर्फबाट चाहिँ ह्याप्पी दिवाली भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दमा। र आज चाहिँ म यहाँहरूको माझमा विशेष गरेर एउटा सफल व्यवसायी हुनुहुन्छ, टिकटक प्रेमी पनि हुनुहुन्छ। उहाँले चाहिँ टिकटकमा आफ्नो मोबाइलको व्यवसाय गर्नुहुन्छ। सुरुमा यहाँलाई चाहिँ happy Diwali sir.
Thank you, नमस्ते।
हजुर, हजुरको शुभ नाम चाहिँ जनक बस्नेत होइन?
मेरो नाम जनक बस्नेत, टिकटकमा जनक बस्नेत 65 परिचित छ।
भनेर परिचित हुनुहुन्छ। हजुर, आरामै हुनुहुन्छ?
एकदम राम्रो छ।
कसरी दिन बिताउनु भएको छ भन्ने हो भने टिकटकले समय पाउनु भएको छ कि छैन, फुर्सद पाउनु भएको छ कि छैन?
समय भन्दा नि मैले अब दैनिकी बिहान 5:25 उठ्छु, दैनिकै जस्तो तपाईँको मेरो अब पसल प्रायः बन्द हुँदैन।
हजुर
बिहान 5:25 उठ्ने, त्यस पछाडि फ्रेस भएर 5:50तिर म फुटसल पुगिसक्छु। फुटसल पुगेर 7 बजे हामी फुटसल खेलिरी, हाम्रो टिम छ रेगुलर टिम, फुटसल खेलेर आएर फेरि अनि नुहाइधुवाइ गरेर त्यहाँबाट म लगभग लगभग 8 बजे पसल पुग्छु।
हजुर।
त्यस पछाडि मेरो टाइम भयो भने टिकटक बनाउने, टिकटक बनाउन भ्याइयो भ्याइयो, नभए भने ड्राफ्टका भिडियोहरू हुन्छन्, टाइम भएको बेलामा ड्राफ्टमा बनाएर राखिराखिन्छ। त्यस पछाडि अब त्यही त होलसेल पसल हो।
पहिल्यै सेड्युल बनाउनुहुन्छ तपाईँले चाहिँ, मतलब टिकटकको लागि?
टिकटकको लागि यस्तो छ, अहिले चाहिँ मेरो जब म फुटसल बिचमा म अलि घाइते भएर म फुटसल गएको थिइनँ, त्यो टाइममा चाहिँ मलाई टाइम पुग्थ्यो।
हजुर।
बिहान 6 बजेबाटै पसल गइसकेपछि लगभग लगभग त्यति बेला धेरै कस्टमर आउनुहुन्न थियो। मलाई टिकटक बनाउने पनि खास टाइमै छैन। अब कस्तो हुन्छ, ठ्याक्कै गन्जागोलमा कस्टमर आइराखेको बेलामा बनाउनु पर्ने हुन्छ। त्यो बेला बनाउँदाखेरि अलि कस्तो भने अब कस्टमर अगाडि भइभएपछि अब कन्टेन्ट सोचेको पनि फेरि अनि मिस हुन्छ।
हजुर।
अनि तर कन्टेन्टको लागि चाहिँ मैले फेरि त्यसलाई छुट्टै टाइम भन्ने चाहिँ हुँदैन। कुनै सामान आयो भने त्यहाँ अगाडि नै म डाइरेक्ट बनाइहाल्छु, तुरुन्तै बनाउँछु।
तुरुन्तै?
मलाई त्यसको लागि छुट्टै यसलाई एक टेक लिने दुई टेक लिने त्यसरी होइन। मैले जुन सुरुमा बन्यो त्यसलाई पनि ओके गरेर कुनै कुनै मैले भिडियो बनाइरहेको छु, पछि साउन्ड दिन्छु नभ्याउँदाखेरि। कहिले कहिले भ्याउँदैन, अब यताबाट पनि बोलाउने अनि फेरि फोन आइराख्ने हुन्छ, दुइटै मोबाइलमा नैटै फोन आउँछ। त्यसै त्यो अवस्थामा चाहिँ मैले नभएदेखि मैले लगभग लगभग त्यसको लागि टिकटकको लागि छुट्टै भिडियो यसरी बनाउँछु भन्ने सोचेर चाहिँ बनाउँदिनँ।
जनक सर, जस्तो तपाईँ एकदमै एउटा सफल व्यवसायी होइन, इलेक्ट्रोनिक सफल व्यवसायी हुनुहुन्छ र 24 घन्टामा मलाई चाहिँ फुर्सदै हुँदैन भन्ने कुरा जुन तपाईँले गर्नुभयो नि, टिकटकमा कसरी रुचि आयो तपाईँको?
हजुर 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 हजुर। टिकटकमा रुचि भन्दा नि यस्तो थियो, अब टिकटक लगभग लगभग मैले चलाउन थालेको 2 वर्ष आसपास भयो। पहिलेको लकडाउनभन्दा थोरै अगाडि मैले 76 साल चैत 16 गतेबाट लकडाउन भयो, त्योभन्दा थोरै अगाडिबाट मैले टिकटक बनाउन सुरु गरेको थिएँ। सुरुमा टिकटक बनाउँदाखेरि मलाई निकै लाज अप्ठ्यारो लागेको थियो। त्यति बेला के भन्दाखेरि एकजना दाई हुनुहुन्छ, उहाँ नाम चाहिँ म भन्दिनँ, उहाँहरूले अलि होच्याउनु भयो क्या टिकटकबाट यस्तो यस्तो अब तिमीहरूले सक्दैनौ, केही पनि होइन जस्तो भयो एउटा। अनि मसँगै भएको मेरो एकजना स्टाफ हुनुहुन्थ्यो, अनि उहाँले के अरे ल यो टिकटकमा लाइक ल्याउन निकै गाह्रो छ त्यो टिक, अनि उहाँको लगभग लगभग 10,000 जति लाइक थियो। ल मलाई तपाईँले जितेर देखाउनु अनि म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्नुभयो। किन नजित हेरेर चाहिँ हेर्थेँ, डाउनलोड गर्थेँ तर आफू बनाउँदिनँ थिएँ।
मतलब हेरिराख्नुहुन्थ्यो टिकटकहरू चाहिँ?
अनि त्यो चाहिँ ल ठिकै छ नि त, ल कसरी चाहिँ गाह्रो रहेछ त भनेर ल मैले उहाँलाई 7 दिनभित्रमा तपाईँलाई म जितेर देखाउँछु ल लाइक च्यालेन्ज गरेको थिएँ।
च्यालेन्जै गर्नुभयो?
अनि 7 दिन पछाडि 7 दिनको टाइम दिइसक्यो, अब कसरी त अब टाइम त दिइसक्यो, जनक बस्नेतले बोलिसक्यो, कसरी जित्ने त अब मैले भनेपछि अनि भिडियो बनाएँ। सुरुको भिडियो बनाउँदाखेरि 700 भ्युज गयो पहिलो दिनै। त्यस पछाडि त्यो दिन निकै अप्ठ्यारो लाग्छ, लाज लाग्यो है। अब मान्छेले नि ओहो टिकटक बनाउन थाल्नु भएछ भन्छन्, आफूलाई नि अप्ठ्यारो लाग्ने फिलिङ चाहिँ अर्को आउने त्यो भइरहेको थियो। ल ठिकै छ नि त भने त्यो पहिले अब लाज हराउँदै गयो, एक दिन दुई दिन हुँदै त्यसपछि भ्युज पनि राम्रो जाँदै गयो। लगभग लगभग 6 दिनमा त तपाईँको उहाँलाई मैले टपेँ पनि, 10,000भन्दा बढी लाइक्स पनि आयो। मैले 11-12वटा भिडियो बनाएँ, उहाँलाई जितेँ पनि। अनि त्यस पछाडि उहाँलाई जब जितेपछि त मैले त ओहो मैले त अचिभ गरिसकेँ, पहिलो स्टेप त जस्तो लाग्यो, त्यस पछाडि लाज पनि हराउँदै गयो अनि भिडियो बनाउँदै गयो। त्यति बेला चाहिँ मैले यस्तो व्यावसायिक तरिकाको भिडियो बनाउँदिनँ थिएँ, त्यतिकै नाच्ने भने यसो यसो एक्टिङ कुनै मन पऱ्यो भने त्यस्तै त्यस्तै जति जति जानिन्छ।
व्यवसायको लागि रोजाइ नै टिकटक किन बन्यो त तपाईँको?
व्यवसायको लागि भन्दाखेरि काम गर्दै गयो, काम गर्दै गएपछि त्यसपछि मैले प्राय एकजना साथी हुनुहुन्थ्यो, उहाँले तपाईँको भोइस राम्रो छ, तपाईँले भोइसमा टिकटक बनाउनुहोस्, तपाईँको राम्रो चल्छ भन्नुभयो। उहाँहरूको पनि टिकटक निकै अगाडिदेखि उहाँले चलाउनु भएको थियो। उहाँले चलाइराख्दाखेरि ल ठिकै छ नि त, ल तपाईँले भन्नुभयो भनेर मैले एउटा भोइसमा दिदीबहिनीको लागि एउटा भिडियो बनाएको थिएँ। भिडियो बनाइसकेपछि त्यो एकदम राम्रो भ्युज आयो, लगभग लगभग एक दिनमै 1 लाख भ्युजभन्दा बढी गयो। त्यसपछि फलोवर्स पनि राम्रो बढ्यो। त्यसपछि हुँदै हुँदै गएपछि मैले एक महिना जस्तोमा लगभग 1 लाखभन्दा बढी लाइक चाहिँ आइसकेको थियो। त्यस पछाडि म त्यति बेला पनि तपाईँको बिजनेसको लागि चाहिँ मैले बनाएको थिइनँ। जब 5-6 महिना युज गर्दै गइसकेपछि सामानहरू ठिकै छ नि त, कतिले अब तपाईँको पसल रहेछ भन्दै आउनुहुन्थ्यो। त्यसपछि ल यसबाट त राम्रै हुने रहेछ, मान्छेले ल टिकटक हेरेर पनि आएँ भन्ने खालको वातावरण बन्दै गयो भनेपछि सामान यो आयो यस्तो यस्तो, तपाईँले यसो नगर्नुहोस् यसो नगर्नुहोस्। मोबाइल सम्बन्धी समस्याहरू हुन्छन्, सबैलाई थाहा हुँदैन। कतिले अब सामान्य आफूले नै गर्न सक्ने कुराहरू पनि बेलुका राति मोबाइल बिग्रियो, राति मोबाइल बिग्रियो भने के गर्ने त? अब सामान्य समस्या त्यति बेला त अब उहाँहरू सल्भ गर्नलाई टेक्निसियनसम्म पुग्न सक्नुहुन्न, त्यो अवस्थामा आफूले पनि गर्न सक्नुहुन्छ भनेर सामान्य कुराहरू मैले सिकाउँदै गएँ। त्यो चाहिँ भ्युजहरू पनि राम्रो बढ्दै गयो। त्यस पछाडि मैले सामान यो पनि आएछ, यो पनि राम्रो हुन्छ, यस्तो पर्छ, प्राइस चाहिँ मैले कुनै पनि भिडियोमा खुलाउँदिनँ, तर सामान यो आएछ भनेर मैले त्यसरी उहाँहरूलाई प्रचार गर्दै गएँ, जानकारी गराउँछु।
देखाउनुहुन्छ, जानकारी गराउनुहुन्छ होइन? तपाईँलाई भ्युवर्सले इम्प्रेस पार्यो भनौँ न एक हिसाबले टिकटकमा व्यवसाय गर्न सजिलो भयो।
मलाई हजुर हजुर
जस्तो अहिले त सामाजिक सञ्जालमा टिकटकबाट करोडौँ रुपियाँहरू कमाउन सकिन्छ भन्ने छ, यहाँलाई चाहिँ के लाग्छ?
यस्तो छ। अब यो लाइभमा बस्नेहरू अंशु वर्मा, यो हेन्सी भाइहरू धेरैजना हुनुहुन्छ। अहिले त लगभग लगभग होस्टरहरू धेरै राम्रा राम्रा विज्ञान भाइहरू धेरैजना होस्टरहरू हुनुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ, उहाँहरूको त्याग पनि छ। टिकटक यो म्युजिकल्ली है, म्युजिकल्ली सुरु भएदेखि उहाँहरू लाग्नुभएका साथीभाइहरू हुन्छ। जुन मैले अघि भन्दै थिएँ नि टिकटकभन्दा अगाडि के, यो म्युजिकल्लीलाई नै अहिले यो टिकटकमा परिणत भएको। त्यहाँबाट उहाँहरूले धेरै सुरुमा यसरी कमाइ भएको होइन, धेरै तपाईँहरूको यो अंशु वर्मा भाइहरूले निकै स्ट्रगल गर्नुभएको छ, कमाइ पनि हुन्छ, तर त्यसैमा लाग्नु पऱ्यो। कसरी कमाइ हुन्छ भन्दा अब आजैबाट कमाइ हुने रहेछ, म आजैबाट लाग्छु भनेर चाहिँ हुँदैन, त्यसमा पनि त्याग हुन्छ नि। बच्चा जन्मिन 9 महिना टाइम लाग्छ भने जस्तै।
तर धेरै यहाँ कस्तो आयो भने जब सामाजिक सञ्जालमा करोडौँ कमाउने भइसकेपछि त टिकटकबाट भनेपछि त मान्छेहरू यहाँ त झुम्मिन थाले के, टिकटकमा हाम फालेरै लागि पर्न थाले तपाईँको होइन?
हजुर हजुर।
त्योभन्दा फरक रहेछ त्यसो भए।
अब होइन यस्तो छ, अब एकैचोटि म सर्लक्क भोलिपल्टबाट एक महिनामा 1 करोड कमाउँछु भनेर त्यसो चाहिँ हुँदैन। तर अंशु वर्मा भाइहरूले गर्ने नयाँ नयाँ टेक्निक, पहिले इङ्ग्लिसमै बोल्नुहुन्थ्यो, टपमा टपमा भन्नुहुन्थ्यो, अहिले माथि माथि भन्नुहुन्छ, फरक डिजाइन। टिकटकले के खोज्छ, टिकटकले तपाईँको उहाँहरूको कतिवटा आइडी ब्यान्ड भएको छ, टिकटकको नियम बुझेर गर्न सक्दाखेरि चाहिँ फाइदा हुन्छ। विदेशीहरू हुनुहुन्छ, विदेशीहरूलाई उहाँहरूको फलोवर्स बढायो, लाइक बढायो, उहाँहरूलाई सपोर्ट गर्यो भने उहाँहरू खुसी हुनुहुन्छ। एकजनाले 1 करोड दिने होइन, सबैजनाले दिँदाखेरि थोपा थोपाले समुद्र बन्छ भने जस्तै उहाँहरूलाई धेरै हुनुहुन्छ। हेर्नुहोस् उहाँको त्यो फुलको पात जस्तो गुटुङ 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 1 2 3 यो एक्स एक्स हुँदै आउँछ नि, त्यो आउँछ, कोहीको बाइक आउँछ, कोहीको प्लेन आउँछ, कोहीको कार आउँछ। अहिले त ठुल्ठुला सेलिब्रिटीहरू पनि लाग्नु भएको छ, यसमा पैसा कमाइ हुँदो रहेछ भनेपछि यो सबै युट्युबरले गर्दा हो।
हो।
युट्युबरले यसरी राम्रो हुन्छ है भनेर अहिले यो पब्लिक भयो। यो कुरा त मैले पहिले पहिले पनि मैले मेरो भिडियो हेर्न सक्नुहुन्छ, पहिले पहिले पनि टिकटकबाट कमाइ हुन्छ भनेर कमाइ हुन्छ भनेर चाहिँ मैले पहिले पनि भन्दै आएको कुरा हो। यो कमाइ पनि हुन्छ, तर यो सबैको चाहिँ कमाइ हुँदैन। तपाईँको कोहीको कोहीको 1 करोड पनि कमाउनु, 1 करोड त हुँदैन, दैनिक $1000 कमाउने पनि हुनुहुन्छ, दैनिक $500 कमाउने हुनुहुन्छ, दैनिक $100 कमाउने हुनुहुन्छ। एभरेजमा यस्तो कमाउने साथीहरू धेरै हुनुहुन्छ। महिनाको 1 करोड चाहिँ कमाइ हुँदैन, 30 देखि 40 लाख हुन्छ।
भनेपछि हावाको पछाडि नलागौँ। जस्तो युट्युबरको कुरा उठाउनु भयो यहाँले होइन, अहिले तपाईँको सामाजिक सञ्जालमा धेरैजसो हामीले घरायसी कुराहरू चाहिँ बाहिर आएको देख्छौँ होइन, यहाँको भनाइ के छ त?
हजुर हजुर।
अबको आउने दिनहरूमा चाहिँ युट्युबरहरूले कस्ता किसिमका भिडियोहरू सप्रेसन गर्नुपर्छ जस्तो लाग्छ?
युट्युबरहरू सबैजना नराम्रो हुनुहुन्छ म भन्न चाहदिनँ। युट्युबरहरू धेरै राम्रा पनि हुनुहुन्छ, राम्रा राम्रा पोइन्ट पनि निकाल्ने पनि हुनुहुन्छ, तर युट्युबरहरू धेरै हुनुभयो अहिले। सबैलाई छिट्टै तपाईँको डलर कमाउनुमा लाग्ने, अनि घरायसी झगडा, कसैको कसैसँग इख छ भने उसैलाई अब यसलाई म जसरी पनि यसलाई म रोडमा ल्याउँछु भन्ने हिसाबले टार्गेट बनाएर यसरी यसरी गर्नुभएको छ।
टार्गेट।
नभए भने तपाईँको अहिले जुन छ नि, अब धेरै जस्तो चाहिँ अहिले के आज काण्डहरू आउँछन्, कसले कसको बुहारी लाँदैछ, कसको कसको के के भइरहेछ। अलि अब लगभग उमेर पुगेका जोडीहरू जाने भनेको होटलमै गेस्ट हाउसमै हो।
हजुर।
त्यसरी जाँदाखेरि त्यो मैले मेरो आपत्ति के भने उमेर पुगिसकेपछि गेस्ट हाउस गएका स्वाभाविक जोडी भन्छु, 70 वर्षको बुढोले 15-16 वर्षको लग्यो भने त्यो उचित मान्नु हुँदैन।
ठिकै छ, 5-7 वर्षको ग्यापका उनीहरूको जोडी मन मिलेका त्यस्ता छन् भने अब पार्कमा गएर तपाईँको बसिरहेको भने त्यहाँ पनि युट्युबरले गएर पछाडिबाट भिडियो बनाइदिन्छ, पब्लिक गरिदिन्छ। राम्रा राम्रा कुराहरूलाई अहिले नेताहरूले के गरिरहेछन्, नेताहरूले कसरी गरिरहेछन्, नेताहरू पहिले जिरोमा थिए, अहिले 5 वर्षमा उनीहरूले कसरी अरबौँ कमाइरहेछन्, यीहरूका पछाडि नेताहरूको पनि विरोध गर्न सक्नु पऱ्यो कि। खालि सामान्य मान्छेहरू, तपाईँ हामी जस्ता सामान्य मान्छेहरू, अब गरी खाने मान्छेहरू, अब प्रेमी प्रेमिकाहरूलाई उनीहरूलाई मात्रै टार्गेट बनाउनुभन्दा देशको विषयमा पनि राम्रोसँग आवाज उठाइदिए, नेताहरूलाई पनि सुदृढ बनाइदिए, हाम्रो देश विकास हुन कुनै गाह्रो छैन। एउटा नेताले हजार गल्ती गरोस् तर एउटा राम्रो काम गर्यो भने उसलाई वाह वाह भन्ने।
हो।
हामी सबैभन्दा नेपाली कस्तो भने हरेक कुरामा खुसी हुने। तपाईँको क्रिस्चियन धर्म मान्ने मान्छेले पनि हिन्दू धर्म मानिरहेको छ। अहिले तपाईँको हाम्रो चाड आएछ दसैँ तिहार, उहाँहरूले टिकै लाउनु पर्दैन, तर उहाँहरूले आफ्नै तरिकाले खुसी मनाएर यो तिहार मनाइराख्नु भएको छ।
हो।
त्यो टिका लाउँदा मात्रै त्यो त तपाईँको के भने एउटा परम्परा हो। पहिले पहिले टाढा टाढा हुनुहुन्थ्यो, दाजुभाइ दिदीबहिनी भेट नहुने, यो परम्परालाई यो टिकाको माध्यमबाट पनि भेट गराइदिउँ न भन्ने हिसाबले मात्रै हो यो।
हो।
तपाईँको यो टिका लाउँदैमा अचम्म हुने केही होइन। उहाँहरूले पनि क्रिस्चियन धर्मले, अरू अरू धर्मले पनि, बौद्ध जेसुकै होस्, इस्लाम जुनसुकै भए पनि उहाँले पनि मान्नुभएको हुन्छ। तर टिका लाएरै मात्रै चाहिँ अब हाम्रो चाहिँ हिन्दू संस्कार अनुसार टिका लाउने संस्कार छ, तर उहाँहरूले पनि रमाइलो गरेर मासु खाएर हुन्छ कि बिदा लिएर हुन्छ कसरी हुन्छ, घरमा कतै घुम्न गएर नि उहाँहरूले त्यसरी मनाइराख्नुहुन्छ।
हो।
हामी नेपाली जुनसुकै धर्म, जुनसुकै जात, जेसुकै भए नि सबैको धर्मलाई, सबैको उहाँ रीतिरिवाजलाई सबैलाई हामी सम्मान गर्छौँ। सबै खुसी हुन जान्ने, हरेक कुरामा खुसी हुन जान्ने हाम्रो जात, हाम्रो नेपाली। त्यही भएर म नेपाली हुनुमा गर्व पनि गर्छु।
सर, जस्तो तपाईँको टिकटकमा चाहिँ 155 फलोवर्स छ होइन, अब यहाँनिर कस्तो हुन्छ भने तपाईँको लाइक कसरी बढाउने, भ्युवर्स कसरी ल्याउने, फलोवर कसरी बढाउने भन्ने मान्छेहरूले हरेक कुराबाट कोसिस गरिरहेको हुन्छ के।
हजुर,
के भन्नुहुन्छ यो विषयमा चाहिँ, कसरी चाहिँ फलोवर बढ्दो रहेछ?
फलोवर्स बढ्ने भन्नाले यस्तो छ, तपाईँको टिकटकमा मेरो 155 के छ, तपाईँको यो फलोवर्स बढ्न निकै गाह्रो छ। त्यही भएर अहिले कतिजना मान्छेले अब उस्तै यस्तै उच्छृङ्खल उच्छृङ्खल शब्दहरू बोल्ने, कोहीले कोहीले कपडै त्यस्तै खालको लगाउने, कोहीले ज्ञानगुणका कुरा पनि कति राम्रा राम्रा कुरा पनि तपाईँ टिकटकबाटै हरेक कुराहरू देख्न पाइन्छ। त्यस्ता त्यस्ता मान्छे अब यहाँ क्याटेगोरी फरक फरक छ।
हो हो।
कोहीलाई त्यो उच्छृङ्खलै मनपर्छ, उहाँले उहाँलाई नै फलो गर्नुहुन्छ। कोहीलाई अब यो मान्छे मलाई काम लाग्छ है, अहिले मोबाइल सम्बन्धी मैले यो यो सामान आयो, यसो यसो गर्नुहोस्, यसो यसो नगर्नुहोस्, यो गर्दा तपाईँलाई फाइदा हुन्छ भन्ने कुरा गर्छु। कतिले अब फलो गर्नेहरू हुन्छ हामीलाई। अब दिदीबहिनीको बारेमा पनि म बोल्छु, देखेको कुरा बोल्न मन लाग्छ मलाई चाहिँ, जेसुकै होस् क्या, मेरै दाइले गल्ती गर्नुभयो, मेरै बुवाले गल्ती गर्नुभयो भने पनि मलाई उहाँलाई मैले उहाँले गलत गर्दै हुनुहुन्छ है भन्न मन लाग्छ मलाई चाहिँ। सबै यो हाम्रो मान्छेले गरेको राम्रो हो भन्दिनँ, तर यस्तै यस्तै छ तपाईँहरूको। उहाँहरूले अब फलोवर्स बढाउन निकै गाह्रो पनि छ, सजिलो पनि छ। राम्रा राम्रा लेडिजहरू राम्रा राम्रा एक्टिङ गर्ने कस्ता कस्ता लुकेका प्रतिभाहरू बाहिर निस्किएका छन् हेर्नुहोस् त, कहिले हामीले देख्दैन, कहिले
के कुराले इम्प्रेस बनाउँछ त्यो फलोवर ल्याउनलाई चाहिँ, के दिन पर्दो रहेछ?
फलोवर्स यस्तो छ, के दिनु पर्दैन भन्दाखेरि कतिलाई कन्टेन्टै चाहियो, राम्रो कन्टेन्ट। अब तपाईँलाई मोबाइल सम्बन्धीको मैले राम्रो राम्रो कुरा गर्न सकेँ भने त्यसबाट पनि बढ्छ। सामान्य तरिकाले त तपाईँको फलोवर्सै बढ्दैन, त्यो भनेको तपाईँको उल्टो घट्ने हो। अहिले प्रायः मान्छेले यदि मैले कुनै कुरा एकदम गलत गरेको छु भने त्यही दिन तपाईँको स्वाट्टै तपाईँको फलोवर्स घट्ने पनि हुन्छ। राम्रो गर्न सक्नुभयो, आफूसँग भएको प्रतिभा तपाईँले एकदम राम्रो एक्टिङ नाच्न जान्नुभयो भने, राम्रो गाउन जान्नुभयो, कुनै पनि कुराहरू तपाईँको मिलाएर बनाउन जान्नुभयो, त्यो पछि पनि हामीलाई काम लाग्ने रहेछ है भन्ने जस्तो भयो भने पनि तपाईँको फलोवर्स बढ्छ। अब फोकट्या जे पाए त्यही गर्ने, फटाफटा छाडा बोल्नेहरूको पनि फलोवर्स बढेको हुन्छ। के भएर भन्दाखेरि त्यस्तै खालको रुचि राख्ने मान्छे नै हुनुहुन्छ नि त। कुनै कुनै त्यस्तै त्यस्तैले उहाँले इयरफोन लाएर भयो नि, सुनेर भयो नि उहाँलाई हजुर आफ्नो लाइनको हुन्छ नि।
बाई सर्कलको होइन, आफ्नो
अब कोही टिनेजरले त्यस्तै खालको मन पराउनुहुन्छ, सबैले त्यस्तो मन पराउँछ भन्ने हुँदैन।
हो।
टिनेजरकैले पनि एकदम तपाईँको ज्ञान गुणका कुराहरू मन पराउने हुन्छन्, फरक फरक हुन्छ। एउटै परिवारमा एउटै गर्भबाट जन्मिएका बच्चा पनि फरक फरकका हुन्छन् भने जस्तै यही हो तपाईँको। यसमा नि तपाईँको चार जात 36 वर्णको फुलबारी हो हाम्रो नेपाल। अब यसमा फरक फरक क्याटेगोरी कस्ता कस्ता मन पराउनुहुन्छ त्यही अनुसारले हो।
जस्तो अब अहिले हामीले कमेन्टहरू पनि हेर्न सक्छौँ क्या, तपाईँको यो एउटा टिकटक प्रेमीहरू जुन हुनुहुन्छ अत्याधिक धेरै मात्रामा चाहिँ युज गर्ने कि टिकटकहरूलाई, जस्तो घरायसी कुराहरू बिर्सेर पनि टिकटकमै भुल्ने होइन, घरबारै बिग्रिँदा बच्चाहरू हेरचाह नगरेको पनि टिकटकमै भुल्ने, कतिपय त फाइदा होला कतिपय बेफाइदा होला, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
टिकटक यस्तो छ, टिकटकमा नसा जस्तै भएको छ। अब जेसुकै नसा हो भने टिकटक गेम खेल्ने मान्छेले पब्जी खेल्नेले पब्जी नै खेल्नुहुन्छ, राति पनि हानान भनिराखेको देखिन्छ, के नै भएछ जस्तो हुन्छ, भरे लास्टमा उहाँहरू गेममा हुनुहुन्छ।
हो हो।
तर सबै कुरालाई अब समाजलाई नै राम्रो बनाउने हो भने टिकटक मात्रै सबै कुरा पनि होइन। टिकटक हो पनि। फेरि टिकटकबाटै तपाईँको आफ्नै तरिकाले व्यवसाय गर्नुभएको छ, टिकटकबाटै व्यवसाय धेरैवटा व्यवसायहरू हुन्छ, कसैले सुनको गरेर प्रचार गर्नुभएको छ, फरक फरक व्यवसायहरूको प्रचार गर्नुभएको छ, राम्रो पनि भएको छ।
हो
तर टिकटकै सबै थोक हो भनेर आफ्नो केटाकेटी बिग्रिसक्दा, बुढो बिग्रिसक्दा, बुढी बिग्रिसक्दा पनि त्यसैमा मात्रै लाग्ने पनि होइन, त्यसको निश्चित टाइम हुन्छ।
हो हो।
ठिक्क टाइम लिएर गर्दाखेरि यो इन्टरनेट पनि हो, लाइक पनि आउँछ, आफूलाई सबैले पनि चिन्छन्। राम्रो तरिकाले तपाईँहरू प्रस्तुत भइदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सर तपाईँको एउटा छ नि होइन, तपाईँले जति कुरा गर्नुभयो नि एकदमै बिजी छु म, फुर्सदै छैन भन्नुहुन्छ होइन, दिनको टिकटकबाट नै मेरो 50 जना चाहिँ ग्राहक हुन्छन्, कस्टमर हुन्छ भन्नुभएको छ।
हजुर हजुर।
तर भ्युवर्सहरूले एउटा कुरा जान्न चाहेको कि सरले वास्तवमा महिनामा कति कमाउनुहुन्छ भन्ने कुरो छ कि ठ्याक्कै 3-4 लाख कमाउनुहुन्छ अथवा त्योभन्दा बेसी कमाउनुहुन्छ, त्यो भन्न मिल्यो कि मिलेन सर?
यस्तो हुन्छ, टिकटकबाट नै मात्रै त यति नै भन्ने फिक्स हुँदैन। अब हामीले लेखाजोखै गर्दैनौँ, टिकटकबाट आएको कस्टमरको छुट्टै खाता भन्ने हुँदैन। तर उहाँहरूले मलाई यो जुन दिनुभएको यो जुन माया छ नि, टिकटकबाट कमाइ नहोस् मलाई, जिरो नै भयो भने केही पनि फरक पर्दैन।
हजुर।
उहाँहरूले माया गर्दै म टिकटकको थ्रुबाट आएको, तपाईँको एकदम भिडियोहरू मनपर्छ, तपाईँले राम्रो राम्रो कुरा गर्नुहुन्छ भन्दै आउनुहुन्छ। भित्रबाटै तपाईँको राष्ट्रिय गान बज्दाखेरि हाम्रो शिर जसरी उच्च हुन्छ, एकदम तपाईँको ब्लडहरू एकदम ब्लड तपाईँको जुन अङ्ग अङ्ग जुन हुन्छ नि, त्यस्तै उहाँहरूले भनेर आएपछि मलाई नि एकदम राम्रो लाग्छ। ठिकै रहेछ, मैले राम्रै गरिरहेको छु, म राम्रै लाइनमा हात लगाएको छु जस्तो हुन्छ। कमाइ त नर्मल्ली काम गरेपछि कमाइ हुन्छ। अब हेरौँ न, टिकटककै थ्रुबाट चाहिँ 2-3 लाख चाहिँ हुन्छ होला महिनाको एभरेजमा।
एभरेजमा। जस्तो टिकटकको अब एउटा प्रेमीले होइन फाइदा र बेफाइदा छुट्याउनु पर्यो भने चाहिँ के छुट्याउनुहुन्छ तपाईँले चाहिँ?
हजुर, टिकटकको प्रेमी हामीले छुट्याउन सक्नुपर्छ। कस्ता कस्ता खालका फलोवर्सहरूले, कस्ता कस्ता टिकटकरले तपाईँलाई कमेन्ट गरिराख्नु भएको छ त्यो हेर्ने, उहाँको प्रोफाइल गएर हेर्ने, उहाँको तपाईँको जिरो लाइक पनि छैन, उहाँले खालि त्यो तपाईँको फेक आइडी बनाउने, त्यस्ता त्यस्ता मान्छे छन् भने उहाँलाई वास्ता नगर्ने, सक्नुहुन्छ उहाँलाई ब्लक गरिदिनुहोस्।
हजुर।
गलत खालका उहाँबाट तपाईँलाई केही फाइदै छैन भने तपाईँले उहाँलाई ध्यान नदिए हुन्छ। खराब खराब कमेन्टलाई बाहिर ल्याएर उहाँलाई नै उचाल्ने, एकजनाको कमेन्टलाई बाहिर ल्याएर छाडा बोलेछ त्यसको कमेन्ट बाहिर ल्याएर तपाईँकोमा भलै आउला 1-1.5 लाख लाइक आउला, तर त्यस्ता कमेन्ट गर्ने मान्छेहरू प्रोत्साहन भएर फेरि अर्को कमेन्ट गर्छ, अझै नराम्रो नराम्रो शब्द। कतिजना दिदीबहिनीहरूले त उनलाई पनिसमेन्ट दिने हिसाबले एकदम राम्रो बनाउनु भएको हुन्छ। यसले अब सात पुस्ताले पनि त्यसको सात पुस्ताले पनि त्यस्ता कमेन्ट नगरोस् टाइपको धेरै राम्रो पनि रिप्लाई दिनुभएको हुन्छ। त्यसैलाई हेला हे गरेर त्यसरी गर्न चाहिँ नगर्नुहोस्। नराम्रो कमेन्ट गर्ने, अब यसमा टिकटकमा राम्रा राम्रा मान्छे राम्रा छान्ने नि, त्यस्ता आयो भने उहाँलाई ब्लक गरिदिने, राम्रा राम्रालाई फलो गर्ने, उहाँले कतिको समाजमा राम्रो गर्ने खालका भिडियोहरू दिइराख्नु भएको छ।
हो।
कोहीलाई डान्स मनपर्छ भने डान्सको सम्बन्धीकोलाई फलो गर्दा केही फरक पर्दैन, जुन आफूलाई जुन विधा मनपर्छ सब त्यही त, त्यही हुन्छ।
आफूलाई कसरी इन्टरटेन गर्न मन लाग्छ भ्युवर्सलाई होइन, त्यो अनुसारले जाने, एउटा पोजिटिभ रोलमा जाने, समाजलाई परिवर्तन होस्, केही ज्ञान नलेज होस् होइन, त्यो हिसाबले।
जानु एकदम पोजिटिभ रोलमा। तपाईँको मोबाइल बिग्रियो, अब मोबाइल बिग्रिहाल्यो, रातिको टाइम छ 10 बजे, अर्जेन्ट छ, भोलि तपाईँ कहीँ जाँदै हुनुहुन्छ, भोलि बिहानै पसल खुल्दैन, त्यो समयमा बाइचान्स आफूले गरेर पनि कुनै काम गर्न सकिन्छ भने त तपाईँले मोबाइल सम्बन्धीको ज्ञान गुण कसैले दिइराख्नु भएको छ, म मात्रै छुइनँ, अरू अरू हुनुहुन्छ, उहाँहरूलाई फलो गर्ने, उहाँहरूको भिडियो हेरेर तपाईँलाई केही न केही फाइदा होस् क्या।
ओहो।
हो त्यस्तो तरिकाले त्यस्ता व्यक्तिहरूलाई मोबाइलको छुट्टै भयो। अब अरू अरू कुराहरू छन्, धेरै डिपार्ट छन् नि तपाईँको, मोबाइल मात्रै सम्पूर्ण होइन। टिकटकको स्वरूप एकदम राम्रो छ, यसको भविष्य एकदम राम्रो छ। टिकटकको भविष्य टिकटकले राम्रै पनि गरिरहेछ,
अहिलेको ठिक छ अथवा भोलिको दिनमा योभन्दा अझ चेन्ज भएर आउनुपर्छ जस्तो लाग्छ, के लाग्छ?
चेन्ज भएर पनि आउँछ, आउँदै पनि छ। तपाईँको अहिले हेर्नुहोस्, तपाईँलाई खराब कमेन्ट गर्नेको लागि त्यहाँ फिल्टर गर्ने, तपाईँको कमेन्ट फिल्टर गर्ने, तपाईँलाई छाडा छाडा शब्दहरू जुन छन् ती नराम्रा नराम्रा शब्द म बोल्दिनँ, ती शब्दहरू तपाईँलाई कसैले कमेन्टमा के गरिरहेछ, तपाईँलाई नराम्रो नराम्रो शब्द जे जे प्रयोग गर्छ त्यो तपाईँले त्यहाँ राखिदिनु भने दैनिक तपाईँको 5-5वटा कमेन्ट त्यो तपाईँले के गर्छ त्यहाँ एड गर्दै जान मिल्छ। त्यहाँ एड गरिदिनु भयो भने त्यस पछाडि तपाईँको त्यो कमेन्ट कसैले लेख्दैछ भने त्यो लेख्दा लेख्दै त्यो कमेन्ट अटोमेटिकली त्यहाँबाट डिलिट हुन्छ, आउँदैन। निकै राम्रो गरेछ, तपाईँ हामीले युज गर्न नजानेर मात्रै हो, फिल्टर गर्न मिल्छ। खराब कमेन्टलाई पनि अहिले तपाईँको अफ गरिदिने सिस्टम ल्याइसकेको छ, एप्रुभ गर्न मिल्छ, त्यो सिस्टम छ। टिकटकले अहिले 5 मिनटको भिडियो बनाउन दिइरहेछ। अब यो हुँदै जाने भनेको यो पनि युट्युब शैलीमा गइरहेछ।
हो।
राम्रो तरिकाले युज गर्नुभयो भने टिकटकबाट मात्रै होइन, तपाईँको युट्युबबाट मात्रै होइन, टिकटकबाट पनि एकदम राम्रो छ। यसको भविष्य एकदम राम्रो छ। तपाईँको टिकटक त्यत्तिकै बन्द हुँदैन। अब यो टिकटकले तपाईँको वर्ल्डमा तपाईँको अहिले सबै जुनसुकै देशमा, अमेरिकामा त त्यति धेरै छैन, नभए बाहिर बाहिर चाहिँ तपाईँको निकै राम्रो। अब कुनै दिन नेपालमा पनि अब टिकटकको भ्युज अनुसार पैसा आउने समय आउँछ।
हो।
अनि तपाईँको यो त्यो हुँदै गयो भने त तपाईँको यसमा पनि राम्रो हुन्छ। अब वेटिङ गर्नुपर्छ, हामीले राम्रो तरिकाले युज गरिदिनुपर्छ। सबै नेपालीले राम्रोसँगले भिडियोहरू बनाएर युज गरिदियो भने यसको पनि भविष्य राम्रो छ। अब नेपालीले एकजना दुईजनाले फटाइ गरेर बनाउने बित्तिकै यो टिकटकले त्यो यो हे म त अब खत्तम रहेछ, यो नेपालमा त यस्तो गर्यो भनेर उसले हतोत्साहित गर्दैन। यो एप्स हो, राम्रो राम्रो गर्दै जान्छ। अहिले 5 मिनटको छ, 10 मिनटको छ, यसमा नि तपाईँले राम्रो तरिकाको बनाउनु, 5 मिनटमा तपाईँको उस्तै पऱ्यो भने त एउटा राम्रै खालको तपाईँको छासमिस गरेर एउटा भिडियो म्युजिक भिडियो जस्तै बनाउन सके जस्तै यसमा नि तपाईँले गर्न खोजेको कुरा सबै गर्न बनाउन सकियो। त्यही भएर टिकटकको भविष्य एकदम राम्रो छ, उज्जवल छ, राम्रोसँग लाग्यो भने। अहिले लाइभमा त छ नि त, लाइभमा लाइभ स्ट्रिमहरू तपाईँको 3 जना 4 जना साथीभाइहरू मिलेर गफ गर्न मिल्छ। अनि त्यही मैले त्यति धेरै भ्याउँदिनँ, तर हिजो अस्ति पनि मैले दुई तिनवटा गेम, त्यसमा गेम सिस्टमै हुन्छ।
हजुरले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
कतिले अब तपाईँको त्यहीँ ट्याप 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 गरिदियो भने 3 पोइन्ट आउँछ, त्यसरी हुन्छ। अब रोजहरू फालिदियो, अब गिफ्टहरू फाल्यो भने त्यसरी हारजित हुने सिस्टम पनि छ। एकदम राम्रो सिस्टम, इन्टरटेनमेन्ट पनि छ। अब यसैलाई तपाईँले मैले हारेँ भनेर हतोत्साहित हुने खालका साथीभाइहरू पनि कोही कोही हुनुहुन्छ, त्यसरी चाहिँ हुनु हुँदैन। यसरी छ तपाईँको एकदम राम्रो गरेछ तपाईँ टिकटकले, यसलाई राम्रोसँग युज। अहिले हेर्नु त ठुल्ठुला सेलिब्रेटीहरू पुण्य गौतमहरू लाग्नु भएको छ, अहिले अब अभिनेताहरू सबै लागिसक्नुभयो भनेपछि यसमा तपाईँको लगभग लगभग हेर्नु त अभिनेताको फलोवर्स केही छैन, अहिले नर्मल मान्छेहरूको यहाँ पनि चुनेर केही फरक पर्दैन।
हो।
ठुलै मान्छे भनेर के भयो र, ठुलो मान्छेको भन्दा अरू अरूको हेर्नुहोस् त तपाईँको ट्विन्स गर्लहरूको कति छ, लगभग लगभग 7 मिलियन फलोवर्स छ। उहाँहरूको हेर्नुहोस् त सबैभन्दा लगभग नेपालको उहाँहरू नै होला, राम्रो कन्टेन्ट पनि दिनुहुन्छ। हो त्यसरी राम्रोसँग गर्न सक्दा त धेरै राम्रो छ नि टिकटक त, फाइदा छ।
फाइदै फाइदा।
फाइदा यस्तो हो, पैसै मात्रै फाइदा होइन नि त, सबैले चिन्ने, उहाँको प्रशंसा गर्ने, त्यति भयो भने फाइदा हो कि पैसै मात्रै एभ्रिथिङ होइन नि त, जन्मेर ल्याउँदा पैसा ल्याएको होइन नि त।
हजुर। तर अहिले त पछिल्लो समयमा त्यही करोडौँ रुपियाँ कमाउँछ अरे भन्ने हिसाबले पनि मान्छेहरू पैसाकै लागि पछि मरिहत्ते लागिरहेछ नि त टिकटकमा भन्ने कुरो मात्रै हो क्या सर, होइन?
होइन, पैसा त पैसा कमाएका छन् अंशु वर्माहरूले, उहाँले राम्रो पनि गर्नुभएको छ। अहिले तपाईँको यो तपाईँको युट्युबरले साथ पनि दिनुभएको छ नि उहाँलाई। उहाँले अब यो काहीँ काहीँ तपाईँले दान गर्दै हुनुहुन्छ, दान त तपाईँ हामीले पनि गरेर हुन्छ नि, दान गरेको कुरो सबैले देखाउँदैनन्, उहाँले देखाउनु भएको छ। उहाँले चाहिँ तपाईँको कस्तो नि इम्प्रेस गराउनु भएको छ, एकदम राम्रो। कमाएर मात्रै के हेर्ने छ, अरूलाई के अरे दुखी गरिबहरूलाई सहयोग पनि गर्नुपर्नेछ। एक किसिमको तपाईँले राम्रो मेसेज पनि दिनुभएको छ, एकदम राम्रो काम गर्नुभएको छ। म अंशु वर्माको पहिलेदेखि नै फ्यान हो, एकदम राम्रो गर्नुहुन्छ। हो त्यसरी सबैजनाले लागि पऱ्यो भने पैसा मजाले कमाइ हुन्छ, तर प्रक्रिया मिलाएर तपाईँले यदि तपाईँहरू फुर्सदिलो हुनुहुन्छ, फोकट्या भएर हिँड्नुहुन्छ भने टिकटक लाइभमा बस्नुभयो भने सुरुकै महिना त कमाउनुहुन्न, बिस्तारै बिस्तारै गर्दै तपाईँले नयाँ नयाँ कन्टेन्ट ल्याउने कसरी हुन्छ, फलोवर्स बढाइदिने, लाइक बढाइदिने कसरी हुन्छ, तपाईँले नयाँ सिस्टम ल्याउनु भयो भने तपाईँहरूले पनि भोलि पैसा कमाउन सक्नुहुन्छ अवश्य नै।
हजुर सर, हामी लगभग अन्तिम चरणमा छौँ। जाँदा जाँदै हेरेर बस्ने सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैलाई नमस्कार भन्न चाहन्छु, सबैलाई ह्याप्पी दीपावली, ह्याप्पी छठ भन्न चाहन्छु। टिकटक एउटा मनोरञ्जनको साधन पनि हो, यसबाट व्यावसायिक हिसाब पनि भइसकेको छ टिकटक। यसबाट सुरुमा मैले बनाएको लगभग 2 वर्ष जति भयो, मेरै पनि राम्रै भइरहेछ टिकटकबाट। मेरोभन्दा अझै राम्रो भएका साथीहरू भाइहरू हुनुहुन्छ। यसबाट राम्रोसँग युज गर्न सक्नुभयो भने, टिकटकलाई राम्रोसँग प्रयोग गर्न सक्नुभयो भने तपाईँको पनि आफ्नो मान बढ्छ, लाइक बढ्छ, फलोवर्स बढ्छ, व्यापार पनि बढ्छ। यसलाई तपाईँले राम्रो हिसाबले युज गरिदिनुहोस्। कतिले नेगेटिभ कमेन्ट गर्नेलाई पनि त्यो तपाईँको नेगेटिभ कमेन्ट आउनेलाई अफ गर्न नि मिल्छ। कमेन्ट अब लेडिजहरूको तपाईँहरूलाई फलो ब्याक नदिन पनि सक्नुहुन्छ, फलोवर्समा आएर बसिरहेको छ। यदि तपाईँ चाहिन्छ, तपाईँको एक्टिङ मनपर्छ भने तपाईँले त्यसलाई तपाईँको फलो ब्याक दिनैपर्छ भन्ने छैन। के अरे कमेन्ट अफ गर्न मिल्छ, म्यासेज नआउने बनाउन मिल्छ, हरेक कुरा छ, तपाईँको सेफ्टी छ। तपाईँले यसमा तपाईँलाई यसले बिगार्छ है भन्ने छैन, राम्रोसँग युज गरिदिनुहोस्। टिकटक भनेको तपाईँको अहिलेको तपाईँको बरु अरू केही म बरु खाना एक साग मात्रै खान्छु, टिकटक चाहिँ चलाउँछु भन्ने खालका मान्छेहरू हुन्छ। कतिजना फेरि अहिले टिकटक नचलाउने पनि हुन्छ, सबैले टिकटक चलाउँछ है भन्ने छैन। टिकटक चलाउनेको लागि राम्रो भविष्य छ, तपाईँले यसलाई राम्रोसँग युज गर्नुहोस्। अझै यसको भविष्य राम्रो छ। अहिले 5 मिनटको भिडियो आइसकेको छ, 5 मिनट बनाउन दिन्छ भनेपछि पछि 10, 15, 20 मिनट भन्दै बनाउन दिन्छ। यसमा तपाईँले सबै तपाईँले गर्न खोजेको के हो, बिगिनिङदेखि इन्डिङसम्म तपाईँले सबै कुरा गर्न सकिने कुरा अटाउन सकिन्छ। यसबाट तपाईँले प्रमोट पनि गर्न सक्नुहुन्छ, बिजनेस पनि गर्न सक्नुहुन्छ, हरेक कुरा। बिजनेस तपाईँको अब हाम्रो मोबाइलको छ, अरू अरू कपडादेखि लिएर हरेक कुरालाई पनि तपाईँले यसलाई राम्रोसँग युज गर्नु भने तपाईँले टिकटकबाट राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ। आफ्नो युज गर्न जान्नु पऱ्यो, युज त गर्न जान्नु परिहाल्छ।
युज गर्न जान्नु पर्यो। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई।